7 वर्षदेखि चिनी मिलले झन्डै 80 करोड रुपैयाँ उखु बिक्री बापतको पैसा नदिएपछि उखु किसान 15 दिनदेखि आन्दोलित छन्। उखु बिक्री बापतको पैसा पाउनुपर्ने मागसहित सडकमै सुतिरहेका कृषकको मुद्दा राष्ट्रिय सभामा पुगेसँगै माग सम्बोधन हुने संकेत मिलेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानले भोग्दै आएको भुक्तानीको समस्या समाधानका लागि सरकारले दीर्घकालीन उपाय खोजेको बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै उखु किसानको समस्या समाधानका लागि लागि परेको उनले दावी समेत गरे। मन्त्रालयमै किसान र उद्योगीलाई बोलाएर समस्या समाधानका लागि आफूले पहल गरेको बताउँदै मन्त्री भट्टले उखुको बक्यौता नदिने उद्योगीलाई पक्राउ गर्ने चेतावनी समेत दिएका छन्। कतिपय उद्योगीले आफ्नो जाई जेठा बेचेर भए पनि कृषकको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएकाले तत्कालै आन्दोलन स्थगित गर्न उनले उखु कृषकलाई आह्वान समेत गरेका छन्।
अनौपचारिक रूपमै भए पनि किसानहरूका तर्फबाट प्राप्त भएको 11 बुँदे माग पत्रको सम्बोधनका लागि देहाका काम गर्ने गरी छलफलमा सहभागीहरूलाई आश्वस्त तुल्याइएको र प्रदर्शनरतहरूलाई सरकारबाट आवश्यक सम्बोधन गरिने भएकोले आफ्नो प्रदर्शन रोकी फिर्ता जान आग्रह गरिएको छ। आगामी पौष 25 गते भित्रमा सबै उखु किसानहरूको हालसम्मको कुल बकौता रकम मध्ये 80% र आगामी माघको पहिलो सातासम्म उखु किसानहरूको सम्पूर्ण बकौता चुक्ता गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। उक्त अवधिभित्र किसानको बकौता रकम भुक्तानी नगर्ने चिनी मिलहरूको कारोबार रोक्का राखिने बेहोरा सबै चिनी मिलहरूलाई जानकारी गराइसकिएको छ।
तर किसानले भने सरकारी आश्वासनलाई व्यवहारमा उतार्न चुनौती दिएका छन्। उनीहरूले आश्वासनलाई व्यवहार मार्फत प्रमाणित गर्न सरकारलाई आग्रह गरेका छन्। पटक पटकको मौखिक आश्वासन पूरा नभएपछि निराशा बनेका कृषकहरू लिखित रूपमा प्रतिबद्धता जनाए आन्दोलन स्थगित गर्न तयार छन्। तर त्यो सहमति पनि माघ 7 भित्र रकम भुक्तानी गर्ने गरी भए स्वीकार्य हुने उनले बताएका छन्।
सबैको रोहबरमा सबैले जान्ने गरी पारदर्शिताका साथ के के सरकारले कति दिनमा कसरी पैसा दिने सबैले जानुन्। त्यसकारणले सबैको प्रतिनिधि, किनभने यो आन्दोलन अब सबैको आन्दोलन भयो। हामीले शुभारम्भ गर्यौँ सर्लाहीबाट 15 महिना अघि। आज चाहिँ सम्पूर्ण काठमाडौँका नागरिक समाज, विभिन्न सङ्घ संस्थाले यो सबैको आन्दोलन हुन गएको छ। त्यसकारणले सरकारले हामीसँग लिखित रूपमा सबै टाइम फ्रेम सहित लिखित रूपमा हामीसँग आयो भने हामी चाहिँ सहमति गर्न सक्छौँ, तर मौखिक रूपमा हामी केही आश्वासनमाथि विश्वास छैन।
यहीँ बस्छु, यहीँ मर्छु। अब सँगमा खानको लागि पैसा छैन, बस्न लागि ठाउँ छैन, चिसो पनि छ, कपडा छैन। अब त म बिरामी भइसक्यो, अब दवा किन्नको लागि पैसा छैन यहाँ। अब।
उखु किसानहरू उद्योगीलाई खोज्दै काठमाडौँसम्म आएपछि सरकारले चिनी मिल सञ्चालकलाई ताकेता गरेको थियो। लगत्तै पक्राउ गर्ने सम्मको धम्की आएपछि कतिपय चिनी उद्योग सञ्चालक सरकारको सम्पर्कमा पुगेका छन्। सरकारले पुस 25 गतेभित्र 80% र माघ 7 गतेभित्र बाँकी 20% भुक्तानी गर्न सबै चिनी मिल सञ्चालकलाई निर्देशन दिएको छ। भुक्तानी नदिने उद्योगीको खाता रोक्कासम्मको सरकारले चेतावनी दिएपछि हच्किएका उद्योगीबाट पैसा उठ्नेमा सरकार विश्वस्त छ। तर नगदे बाली भनिएको उखु समेत उधारोमा बेचिरहेका कृषक भने पैसा हात नपरेसम्म विश्वस्त हुने अवस्थामा छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।